अहिले हाम्रो यो आन्दोलनमा आउनुको मुख्य कारण चाहिँ राइडरहरूले भोगिरहेका विभिन्न समस्याहरू, यो जस्तो रेट सम्बन्धी, अनि यो जति पनि नेपालमा राइड सेयरिङ कम्पनीहरू सञ्चालित छन्, विदेशी कम्पनीहरू पठाओ, याङ्गो, इनड्राइभ लगायत कम्पनीहरूले चाहिँ राइडरहरूमाथि गरिरहेको श्रम शोषण र ज्यादती विरुद्धको चाहिँ यो हाम्रो आन्दोलन हो। यसमा हाम्रो चाहिँ के छ भन्दाखेरि अब हामीले कमिसन दिएर चाहिँ हामीबाट कमिसन उठाएर कम्पनीहरूले करोडौँ कमाइरहेका छन् हैन, र हाम्रो समस्याहरूलाई चाहिँ कम्पनीले केही पनि समाधानको कुनै पनि उपायहरू, केही पनि बाटोहरू चाहिँ दिएको छैन। जस्तो अब हामीबाट कमिसन उठाउँछन्, अब हामी राइडरहरू चाहिँ एकदम न्यूनतम रेटमा चाहिँ अहिले काम गर्न बाध्य छौँ। जुन अहिलेको दर रेट छ त्यो चाहिँ तपाईँको लगभग लगभग सार्वजनिक बसहरूमा यातायातहरूमा चाहिँ हुने रेट छ अहिले, जुन चाहिँ त्यो हामी एकदमै मर्कामा परेका छौँ रेटमा चाहिँ। हाम्रो माग चाहिँ के छ भन्दाखेरि यात्रुलाई पनि मर्का नपर्ने र हाम्रा चालकहरू पनि मारमा नपर्ने हिसाबले चाहिँ एउटा वैज्ञानिक भाडा दर कायम हुनुपर्छ भन्ने हाम्रो माग हो। र यो वैज्ञानिक भाडा दर लागू गर्दै गर्दाखेरि प्यासेन्जरलाई पनि मर्का नपरोस्, राइडरलाई पनि मर्का नपरोस् भन्ने चाहिँ हाम्रो माग हो। हामीले छलफल गऱ्यौँ, हामीले पटक पटक गयौँ, छलफल गऱ्यौँ, याङ्गो, इनड्राइभ, पठाओ लगायत कम्पनीहरूसँग गयौँ, छलफल गऱ्यौँ र हाम्रो यातायात व्यवस्था विभाग बागमती प्रदेश यहाँ कार्यालयमा पनि सबै कम्पनीहरूलाई बोलाएर ल्याएर हामीले छलफल गऱ्यौँ। तर यो कम्पनीहरूको रवैया चाहिँ कस्तो देखियो भने हजुरको सरकारलाई पनि नटेर्ने र चालकहरूलाई पनि नटेर्ने र सबैलाई पेलेरै हिँड्ने चाहिँ यिनीहरूको यो देखियो। उहाँहरूले छलफलमा बस्दाखेरि चाहिँ सकारात्मक प्रतिक्रिया दिनुहुन्छ, हामी सुधार्छौँ भन्नुहुन्छ, तर त्यो व्यवहारमा चाहिँ कहिले पनि लागू भएन। अब हाम्रो आगामी योजना चाहिँ अब हामीले शान्तिपूर्ण रूपमा चाहिँ हामीले विरोधका कार्यक्रमहरू सुरु गरेका छौँ, यो दबाब सिर्जना गर्नको लागि, ताकि यो सरकार समक्ष पनि पुगोस् र सबै राइड सेयरिङ कम्पनीहरूसम्म सामु पुगोस् भनेर चाहिँ हामीले यो दबाबका कार्यक्रमहरू, र्यालीहरू, विरोध सभाहरू चाहिँ हाम्रो स्वतन्त्र चालक फाउन्डेसनको नेतृत्वमा चाहिँ अहिले हामीले गरिरहेका छौँ। स्वतन्त्र चालक फाउन्डेसन नेपाल IDF भन्ने चाहिँ हजुरको राइडरको हकहितको लागि काम गर्ने संस्था हो। यसले चाहिँ विभिन्न अप्ठ्यारोमा परेका राइडरहरू, एक्सिडेन्टमा परेका राइडरहरूलाई चाहिँ उद्धार गर्ने, आर्थिक सहयोग गर्ने, कानुनी, सामाजिक र आर्थिक सबै सहयोग चाहिँ हाम्रो सङ्गठनले गर्दै आएको छ अहिलेसम्म। र अहिलेको मुख्य समस्या भनेको चाहिँ यो लो रेट सम्बन्धी हो, जुन चाहिँ एकदमै राइडरहरू यो कुराले चाहिँ एकदमै मर्कामा परेका छन्। अहिले जस्तो दिनभरि काम गरेर चाहिँ हजुरको बेलुका जाँदाखेरि राइडरहरूले दिनभरिको पैसाले तेल हाल्न पनि नपुग्ने अवस्था छ कि यो एकदमै मारमा परेका छन् अहिले। यसको लागि चाहिँ हामीले अब शान्तिपूर्ण र्याली प्रदर्शनहरू गरिरहेका छौँ। हामीले हिजो माइती घरमा पनि गऱ्यौँ, एकदमै शान्तिपूर्ण रूपमा गरेका छौँ हामीले। यदि अब हाम्रो माग अझै सुनवाई हुँदैन भनेदेखि हामी अझै सशक्त ढङ्गले चाहिँ विरोधका कार्यक्रमहरू ल्याउन बाध्य हुन्छौँ। र यसको लागि चाहिँ नेपाल सरकार, यातायात व्यवस्था विभाग, सम्बन्धित मन्त्रालयहरू लगायत राइड सेयरिङ कम्पनीहरूले चाहिँ यो कुरालाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ तत्काल सुधारको कामहरू चाहिँ गर्नु पर्यो भन्ने हाम्रो माग हो। हामीले यो नयाँ सरकार बनेको छ, यसमा चाहिँ हाम्रो सरकारलाई एकदमै पूर्ण समर्थन छ। यहाँभन्दा अगाडिको सरकारले के गर्यो के गरेन, वर्षौँदेखि हामीले उठाएका मागहरू किन पुरा गरेन त्यो आफ्नो ठाउँमा छ। र अहिलेको सरकारलाई हाम्रो समर्थन पनि छ र खबरदारी पनि छ कि यो जति पनि राइड सेयरिङ कम्पनीहरू छन् तिनीहरूलाई नेपाल सरकार अन्तर्गत ल्याएर नियमनमा राखेर चाहिँ सञ्चालन गर्नु पर्यो। यसमा वर्किङ our हुँदैन, हामी स्वतन्त्र रूपमा काम गर्न पाउँछौँ। यसमा वर्किङ our चाहिँ छैन। यसमा अहिलेसम्म सामाजिक सुरक्षाको व्यवस्था गरेको छैन र हाम्रो यातायात व्यवस्था विभागले चाहिँ केही नीति नियमहरू चाहिँ बनाउँदैछ। अहिलेसम्म हाम्रो यो राइड सेयरिङ सम्बन्धी कानुन नभएको कारणले बल्ल यो सुरुवातमा चाहिँ गएको छ, उहाँहरूले गर्दै हुनुहुन्छ। अब त्यसमा कतिपय थपघट गर्नुपर्ने विषयहरू छन्, त्यसको लागि हामीले यातायात व्यवस्था विभाग र यातायात मन्त्रालयमा सबै निकायहरूमा चाहिँ हामी छलफलकै चरणमा छौँ। अफलाइनमा चलाउनु पर्ने बाध्यता किन छ भन्दाखेरि यदि उहाँहरूले अनलाइन काम गर्दाखेरि आफू अनुकूल त्यो आफ्नो श्रमको चाहिँ उचित पारिश्रमिक पाएको भए उहाँहरू पनि हुनुहुन्न, त्यो अफलाइन गर्नुहुन्न थियो होइन। अनि अर्को एउटा कुरा के पनि हुन्छ भन्दाखेरि तपाईँको अनावश्यक रूपमा चाहिँ राइडरहरूको सानसानो कुरामा चाहिँ एकाउन्ट ब्लक गरिदिने कम्पनीहरूले, यो समस्याको कारण पनि अब एकाउन्ट ब्लक गरिदिएपछि त उसको अब केही काम गर्ने ऊ नै भएन, अनि बाध्य भएर चाहिँ उहाँहरूले चाहिँ अफलाइन गरिराख्नुपर्ने अवस्था छ। तैपनि म एउटा के आह्वान गर्न चाहन्छु सबै राइडर साथीहरूलाई भने सकेसम्म अफलाइन नगर्नु होला, यो एकदम जोखिमयुक्त छ। यसमा चाहिँ हामी अफलाइन चाहिँ नगर्नु भनेरै अनुरोध गर्छौँ। हामीले चाहिँ यसमा के पहल गरेका छौँ भने हामीले एउटा क्याम्पेन चलाउँदैछौँ।
र जति पनि हाम्रा लाखौँ राइडरहरू हुनुहुन्छ त्यहाँहरूमा त्यो ठिक छ। अब त्यहाँ कस्तो भने लाखौँ राइडरहरूले काम गरिरहेको बेलामा केही पर्सेन्ट दुई चारजना मान्छेहरूले गलत पनि गरेका हुन सक्छन्। त्यो कुरालाई चाहिँ हामीले एकदमै राइडरहरूलाई चाहिँ एउटा उहाँहरूलाई सचेतनाको कार्यक्रमहरू हामीले सञ्चालन गर्दैछौँ। त्यो चाहिँ हाम्रो त्यो प्रयास चाहिँ जारी छ र यो अफलाइनलाई चाहिँ हामी निरुत्साहित गर्ने उसमै छौँ। र यो निरुत्साहित गर्दै गर्दाखेरि कम्पनीहरूले पनि भाडा दर उचित दिनु पर्यो होइन। अब जस्तो हामीसँग कमिसन चाहिँ उठाउँछन्, अब त्यो कमिसन उठाए अनुसारको सुविधा पनि त दिनु पर्यो नि त। दैनिक करोडौँ कमाउँछन् यी एप्सहरूले होइन, यो सबै पैसाहरू विदेश गइरहेछ होइन। तर हामी नेपाली नागरिकहरूलाई, हामी पनि नेपाली नागरिक हौँ, स्वरोजगार भएर आफ्नै देशमा बसेका छौँ, यही देशमा केही गरौँ भनेर हामीले काम गर्दै गर्दाखेरि हामीलाई चाहिँ एकदमै तपाईँको कम्पनीहरूबाट साथ सपोर्ट होइन कि दुरुत्साहन भइरहेछ क्या हामीप्रति चाहिँ एकदमै। जस्तो अब हाम्रो केही कुराको सुनवाई नहुने, यत्र लाखौँ चालक छन्, उनीहरूले करोडौँ कमाउँछन्, तैपनि एउटा हेल्प डेस्क सुद्धा राखेको छैन कि। अहिले कतै एक्सिडेन्ट भयो भने हाम्रो संस्थाबाट गएर उहाँहरूलाई चाहिँ हामीले व्यक्तिगत पैसा उठाएर के गरेर त्यसरी सहयोग गरिराख्नुपर्ने अवस्था छ। त्यसमा अब इन्सुरेन्स क्लेम पनि राम्रोसँग गरिदिँदैनन् उनीहरूले र टाइममा हुँदैन, पर्याप्त पनि हुँदैन। यो सबै कुरालाई चाहिँ हामीले यसमा समेटेका छौँ। यो समस्यालाई चाहिँ सबै पक्षले सामाजिक सुरक्षामा त अहिले हामी छैनौँ।
इन्सुरेन्स क्लेमको चाहिँ व्यवस्थै छैन। बिमाहरूमा।
अब राइड सेयरिङ कम्पनीहरूले बिमा चाहिँ ल्याएका छन्, तर त्यो पर्याप्त छैन, नाम मात्रैको छ।
बिमाको कुरामा चाहिँ।
त्यो अवस्थामा त्यो एल्गोरिदमले काम गर्छ, ट्राफिकले उ गर्छ, त्यो अनुसारले चाहिँ भाडा अलिकति उनीहरूले अवस्था हेरेर कतिपय अवस्थामा कम्पनीले पनि बढाएका हुन्छन् र कतिपय अवस्थामा अटोमेटिक पनि बढ्ने हुन्छ। मिलाउनै सकेका छैनौँ कि त्यही सन्तुलन नमिलेर हामी धेरै पीडित भइरहेछौँ अहिले। जस्तो अब आजभन्दा 2 वर्ष अगाडि पर किलोमिटर हजुरको 27 रुपियाँ 28 रुपियाँ पर्न जान्थ्यो भने अहिले के छ, अहिलेको अवस्था के छ भने पर किलोमिटर 9 रुपियाँ 10 रुपियाँमा हामी हिँड्न बाध्य छौँ कि। आखिर यो किन त? के बजार भाउहरू घट्या छ, गाडी भाडा घट्या छ, केही घट्या छ? केही पनि घट्या छैन। अनि हामी श्रमिकको चाहिँ श्रम चाहिँ किन घटिरहेछ त? अरू चाहिँ म यही मिडियाबाट के आह्वान गर्न चाहन्छु भने अब हाम्रा सबै साथीहरू हामीले हिजो आन्दोलन पनि गऱ्यौँ, स्वतन्त्र चालक फाउन्डेसन आइडिएफको तर्फबाट शान्तिपूर्ण भयो। यसमा म सबै प्रहरी प्रशासनदेखि लिएर सिडिओ कार्यालय सबैलाई धन्यवाद दिन्छु। उहाँहरूले एकदमै सहयोग गर्नुभयो, हामीले पनि शान्तिपूर्ण रूपमा नै गऱ्यौँ। र आज पनि हाम्रो यो आन्दोलन चाहिँ जारी नै छ है। हाम्रो यो आन्दोलन जारी नै छ। हाम्रो स्वतन्त्र चालक फाउन्डेसनको नेतृत्वमा विभिन्न ठाउँमा हामीले आन्दोलनहरू गरि नै रहेछौँ। अब हामी यता प्रशासनतिर गएर आन्दोलन गरिरहेछौँ अथवा कुराहरू सुनाइरहेछौँ, समस्याहरू भनिरहेछौँ भने हाम्रा साथीहरू अहिले पनि रोडमा बसेर चाहिँ आन्दोलन गरिराख्नु भएको छ। र म सबै जति पनि साथीहरू हुनुहुन्छ अहिले आन्दोलनमा हुनुहुन्छ, म सबैलाई के आह्वान गर्न चाहन्छु भने यो आन्दोलन चाहिँ शान्तिपूर्ण नै कायम गरिराख्नु होला। र त्यसपछि अरू कुनै कडा हिसाबको चाहिँ हामीले आन्दोलनहरू घोषणा गर्नु पर्यो भने हामी फेरि छुट्टै मिटिङ बसेर आवश्यकता अनुसारले हामी अगाडि बढ्छौँ।
यो राइड सेयरिङ राइड हेलिङ क्षेत्रमा काम गरेको चाहिँ 3 वर्ष भयो। अहिले हामी पेट्रोलको भाउ चाहिँ 187 छ, तर हाम्रो यो जुन हामीले राइड गर्दा चाहिँ तपाईँको हामीले पेट्रोल हाल्न सक्ने अवस्था पनि छैन। अनि त्यसपछि बाइक सर्भिसिङ गर्नुपऱ्यो, विभिन्न खर्चहरू आउँछ, व्यक्तिगत खर्चहरू आउँछ होइन। यो चाहिँ हामीले धान्न नसकेको कारणले अहिलेको आम्दानी अनुसार चाहिँ त्यही भएर हामी चाहिँ चरमबद्ध रूपमा आन्दोलनमा चाहिँ होमिएका हौँ। धेरै कुराहरूमा छ, जस्तै तपाईँको धेरै धेरै राइड सेयरिङ कम्पनीहरू आउनु भएको छ। केही वर्ष अगाडिसम्म काम गर्न सकिन्थ्यो भने अहिले उहाँहरूको चाहिँ अस्वस्थ प्रतिस्पर्धाका कारण भाडा दर चाहिँ निकै न्यूनभन्दा न्यून, लगभग तपाईँको माइक्रो बस साझा बसको चाहिँ भाडाको दरमा चाहिँ हामी हिँड्नुपर्ने भएको कारणले गर्दा चाहिँ अनि त्यसपछि इन्सुरेन्स भयो होइन, विभिन्न कुराहरूमा चाहिँ तपाईँको राइडरहरूलाई नै चाहिँ एकदम सबैतिरबाट चाहिँ उहाँहरू राइडर साथीहरू नै प्रेसरमा भएको कारण चाहिँ यो हामीले आन्दोलन गरिरहेका छौँ। मैले स्वयं भोग्नु पर्दा चाहिँ कतै केही गरी राइडरमा राइड गर्ने क्रममा चाहिँ मेरो दुर्घटना भयो, विभिन्न हाम्रो साथीहरूको चाहिँ दुर्घटना भयो भने तपाईँको पुलिस प्रशासन, त्यसपछि आम जनता, त्यसपछि हाम्रो प्यासेन्जर होइन, सबैबाट चाहिँ हामी चाहिँ अपहेलित हुन पुगेको चाहिँ धेरै धेरै उदाहरणहरू फेसबुक, त्यसपछि सम्पूर्ण चाहिँ सोसल मिडियाहरूमा चाहिँ छरपष्टै छन्, त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यो चाहिँ तपाईँको अब सुरु सुरुमा अब अलिकति एउटा रेस्पेक्टको उ थियो, अलिकति भाडा दरदेखि लिएर सबै कुरामा चाहिँ तपाईँको राम्रो हुने बेलामा चाहिँ उहाँहरूले चाहिँ एउटा रेस्पेक्टको नजरले हेर्नुहुन्थ्यो भने अहिले कम्ती न्यूनतम भाडा दर भइसकेपछि चाहिँ अब एउटा कस्तो छाप बस्न गयो यो कम्पनीहरूको कारणले भनेदेखि एउटा छोटो थोरै पैसामा चाहिँ बाटोमा ढुकेर बस्ने मान्छे हो होइन, यसको चाहिँ के किसिमको ऊ हुन्छ र भन्ने एउटा हुन्छ नि, एउटा नकारात्मक हुन्छ नि दृष्टिकोण चाहिँ कम्पनीहरूको चाहिँ अस्वस्थ प्रतिस्पर्धाका कारण यो अटोमेटिक हुन गयो जस्तो लाग्छ मलाई चाहिँ। सुरुमा त म अहिलेको नयाँ सरकारलाई चाहिँ एउटा हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। त्यसपछि तपाईँको कस्तो हुन्छ भनेदेखि हामीले पनि पर्सनल्ली विभिन्न क्याम्पेनहरूद्वारा हामी त अब सबै जिल्लाका छरपष्ट नागरिकहरू यहाँ भएको कारण पनि हाम्रो समूह तर एक त छ नि, त्योबाट पनि हामीले चाहिँ विभिन्न अब डाइरेक्टली हुन्छ कि तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सरकारलाई चाहिँ अहिलेको जुन हुन गएको सरकारलाई चाहिँ इलेक्सन क्याम्पेनदेखि नै हामीले चाहिँ एउटा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हेल्प गरेका छौँ। अनि अहिले जसरी उहाँहरूले चाहिँ जुन चाहिँ तपाईँको गतिमा उहाँहरूले काम गरिरहनु भएको छ त्यसअनुसार चाहिँ हामीलाई पक्कै पनि विश्वास र आशा छ कि उहाँहरूले चाहिँ हाम्रो माग छिटोभन्दा छिटो सुनवाई गरेर चाहिँ हामीलाई चाहिँ उहाँहरूले हेरिदिनुहुन्छ भनेर। त्यसको लागि यस्तो छ म्याडम, हजुरको हामी अहिले यो यातायात कार्यालयमा पनि भर्खरै गएर चाहिँ 1-1.5 घन्टाको मिटिङ गरेर आयौँ होइन। अहिले अब हाम्रो साथीहरू पनि विभिन्न चरणमा तपाईँको 14 गतेदेखि चाहिँ आन्दोलनबद्ध हुनुहुन्छ। हामीले माइती घरबाट चाहिँ आन्दोलन निकाल्यौँ। अहिले पनि हाम्रो चाहिँ बाइक र्याली विभिन्न किसिमको विरोध कार्यक्रमहरू चाहिँ भइरहेको छ। अनि यदि सरकारले हाम्रो माग सुनेन र समयमा सुनिश्चित गरेन भने चाहिँ यो आन्दोलनले चाहिँ धेरै उग्र रूप चाहिँ लिन्छ। यातायात व्यवस्थाबाट त हामीलाई चाहिँ एकदम सकारात्मक प्रतिक्रिया आएको छ र उहाँहरूले पनि हाम्रो माग चाहिँ यातायात मन्त्रालयमा चाहिँ बुझाइदिन्छु र तपाईँहरूसँग पनि एउटा मिटिङ गराउँछु भनेर चाहिँ भन्नुभएको छ। हाम्रो माग चाहिँ प्रति किलोमिटर न्यूनतम भाडा वैज्ञानिक रूपमा निर्धारण गरियोस्। त्यसपछि चाडबाड पर्व, त्यसपछि हावाहुरी लागेको टाइम अनि रातिको समयमा चाहिँ सेवाग्राहीहरूमाथि पनि चाहिँ अन्याय र शोषण नहोस् होइन। यो सबै किसिमले हेरेर चाहिँ सरकारले चाहिँ सबै विषयवस्तुलाई अवलोकन गरेर अध्ययन गरेर विभिन्न उहाँहरूको निकाय हुन्छ। तपाईँको एप चलाउने भइसकेपछि सञ्चार मन्त्रालयको पनि भूमिका अवश्य आउला। त्यसपछि इन्जिनियरिङ डिपार्टमेन्टदेखि लिएर IT department सम्पूर्णको चाहिँ एउटा टिमवर्क भएर चाहिँ वैज्ञानिक रूपमा सेवाग्राहीलाई, राइडरलाई, उहाँको साधनलाई, उहाँहरूलाई सबैलाई चाहिँ कुनै पनि तरिकाबाट चाहिँ नकारात्मक असर नपर्ने गरी चाहिँ कायम होस् भन्ने चाहन्छौँ हामी। अब तपाईँको यदि कुनै पनि व्यक्तिले काम गर्छ र उसले चाहिँ त्यो कामले चाहिँ उसको दैनिक जीवनयापन गर्न पनि कठिन हुन्छ। अब उसको काम गर्ने साधन हुन्छ नि, उसको स्किल जेसुकै कुराको पनि उसले चाहिँ मजाले उसले त्यो कुराहरू चाहिँ फुलफिल गरेर लान सक्दैन भने त्यसलाई श्रम शोषण नभनेर अर्को कुनै भाषा नै छैन त्यसको लागि। हस्, धन्यवाद।